शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चैत्र 20 बुधबार तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो भिडियो लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। शिव सरले पिपिएल मिनिमम कतिसम्म बाई गर्दा हुन्छ म्याम भन्नुभएको छ। पिपिएल हेरौँ। पिपिएल को बाई रेन्ज त सकेसम्म 500 नियर है। अब यसलाई हेर्न सक्नुहुन्छ एकदम मिनिमम हेर्दाखेरि, होइन भने चाहिँ अलिकति स्विङ लोमा तलतिर आयो भने चाहिँ लगभग यो 520 भन्दा तलतिर रहेर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब यो पनि एउटा करेक्सन पछि अब यो साइडवेज चलिरहेको छ होइन। अब यसको पनि फन्डामेन्टली चाहिँ ठिकै छ, यो पनि लो क्याप मध्येको हो, तर यो प्रमोटर अनलक हुने डेट नजिकै रहेछ यसको पनि 2025 8/28 मा, अझै 5 महिना झन्डै 5-6 महिना बाँकी देखियो। 24,67,000 पब्लिक सेयरको हिस्सा छ। अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस +1 को देखिन्छ, नेटवर्थ 103 को छ। ठिकै छ फन्डामेन्टली पनि, ग्रोथ रेट पनि प्लसमा रहेछ, नयाँ कम्पनी। तर चाहिँ अब यसको अलिकति प्रमोटर अनलक हुने डेट नजिक नजिकै छ, इन्ट्री लिन सकिन्छ, एउटा दुईटा स्विङ अझै पनि आउला, अलिकति समय चाहिँ छ। लो क्याप स्टक अब इन्ट्रीको लागि चाहिँ 500 नजिकतिर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। 500 देखि यो 515 सम्मको एरिया चाहिँ वेट गर्दा राम्रै होला है त। विशाल सरले फर्स्ट कमेन्ट भन्नुभएको छ, धन्यवाद। अनि प्लिज एनालाइसिस एनएफएस भन्नुभएको छ, एनएफएस हेरौँ। एनएफएस को चाहिँ अब यस्तो छ है, अब फाइनेन्स धेरै नै घटिसकेको थियो सेक्टर नै होइन। अब आज चाहिँ यसले राम्रो मुभ लिन खोजेको छ, 3% भन्दा बढीले आज बढेको छ फाइनेन्स इन्डेक्स। त्यहाँमाथि चाहिँ अब यसको सेन्टिमेन्ट पनि धेरै समयदेखि अब यसले मुभ लिन सकिरहेको छैन, एउटा अपट्रेन्ड लिने कोसिस गरिरहेको थियो, फेरि करेक्सन आयो। अब यो सपोर्ट 560 यो 65बाट चाहिँ अब अलिकति माथि उठ्ने प्रयास गरिरहेको छ। आज रेजिस्टेन्स ब्रेकआउट दिएको छ, अलिकति भोल्युम बढेको छ, सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिएको छ है यसको चाहिँ। अब इन्डिकेटरहरूले पनि पोजिटिभ नै सिग्नल दिइरहेको छन्। यति बेला चाहिँ अब डिस्ट्रिब्युसनै छ, तर अब अलिकति यो तेर्सो परेको छ, अब डिस्ट्रिब्युसन रोकियो कि यसमा भन्ने चाहिँ देखिएको छ। अब धेरै माथिसम्म पुगेको स्टक अलिकति अपरेटरले यसलाई अब चलाइरहेको स्टक पनि हो। अब चाहिँ एउटा मुभ लिन सक्छ फाइनेन्समा चाहिँ अब होइन, लो क्याप स्टकहरू हुन्। अब अपरेटरले पनि चलाउने गरेको चाहिँ अब फाइनेन्सका सबै स्टकहरू बढेको अब योभन्दा अगाडि पनि देखिरहेको थियो। फाइनेन्स चल्यो भने यो पनि राम्रै मुभ आउन सक्छ जस्तो लाग्छ मलाई। लगभग 1000-1100 सम्मको मुभ चाहिँ यसमा आउन सक्छ जस्तो चाहिँ लाग्छ। त्योभन्दा माथिको मुभमेन्ट चाहिँ कस्तो हुन्छ त्यो बजारको सेन्टिमेन्ट हेरेर हामी अर्को डिसिजन गर्न सक्छौँ। सर्ट टर्ममा चाहिँ यो 850 सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ अहिले इन्ट्री लिनेहरूले। अब माथि नै फस्नु भएको छ भने एभरेजिङ गर्ने एरियातिरै छ यो चाहिँ, अब तलतिरै छ, होइन भने चाहिँ अब 850 सम्मको स्विङ चाहिँ यसमा आउन सक्छ। अब यसको ब्रोकर होल्डिङ हेरौँ है त, एनएफएसको ब्रोकर होल्डिङ हेर्ने हो भने चाहिँ अब आजको मात्रै हेरौँ है त। आज फाइनेन्समा कुन चाहिँले कारोबार गरेको छ यसमा 25 नम्बर ब्रोकरको रहेछ, मैले आजको मात्रै हेरेको छु। 25 70 34 3 देखियो। अब विकली चार्टमा हेरौँ, विकली चार्टमा हेर्दा पनि 25 34 42 अनि 70 देखियो यसको चाहिँ। अब मन्थली चार्टमा हेरौँ है त। मन्थली चार्टमा हेर्दा नि 39 42 34 14। अब खासै ठुलो किता चाहिँ होल्डिङ भएको चाहिँ देखिँदैन होइन। सप्लाई दिनेमा 81 13 45 38 17 देखिन्छ। 15,000 किता सबैभन्दा बढी सप्लाई दिइरहेको छ भने 14,000 किता चाहिँ होल्डिङमा छ। 762 742 41 740 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 722मा छ। यसको सेन्टिमेन्ट चाहिँ अब बिस्तारै पोजिटिभ चाहिँ देखिएको छ। अब सपोर्ट नियरमा छन्। अब अहिले आज भोलि नै अब यदि घटिहाल्यो भने पनि योभन्दा धेरै तल झर्ने ठाउँ चाहिँ अब छैन होला जस्तो लाग्छ मलाई। बजारले अपट्रेन्ड लियो भने अब यो फाइनेन्स सेक्टरले पनि राम्रो मुभ लिने सम्भावना चाहिँ छ। 29,20,000 पब्लिक सेयरको हिस्सा हो। अब रिपोर्ट हेर्ने हो भने चाहिँ इपिएस +5 को छ, नेटवर्थ 137, एनपिएल 10 को छ। तर डिपिएस अहिलेसम्मको रिपोर्टले माइनसमा देखिन्छ, बोनस दिन सक्ने क्षमता चाहिँ छैन। तर चाहिँ अब यसले रिपोर्ट धेरै सुधारेको हो, पहिलाभन्दा सुध्रिएर अथवा राम्रो भएर आएको हो। अब आउने क्वार्टर अथवा यो थर्ड क्वार्टर रिपोर्ट अझ योभन्दा बेटर भएर आयो भने चाहिँ अब यसको मूल्य पनि धेरै नै अलिकति माथि नै पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अहिलेको स्विङमा चाहिँ अब 850 सम्मको टार्गेट हेर्न सक्नुहुन्छ है त। कृष्ण सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई।
रुद्र सरले गुड एनालाइसिस भन्नुभएको छ, धन्यवाद। रामकुमार सरले पनि लभ रियाक्ट पठाउनु भएको छ। केशव सरले लभ रियाक्ट पठाउनु भएको छ, धेरै धेरै धन्यवाद हृदयदेखि नै हजुरहरूलाई। दिपेन थापा सरले नमस्ते भन्नुभएको छ, नमस्ते। अनि यो नीलराज जोशी सरले गुड एनालाइसिस बहिनी भन्नुभएको छ, एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गरेँ। मिलन तिवारी सरले चाहिँ अब अस्ति बिलो 300 आउँदा एभरेजिङ गर्नु पर्थ्यो। दिपेन थापा सरले युएनएचपिएल 355को डब्लुएसिसी छ, के गर्ने होला म्याम, एभरेजिङ गर्दा होला भन्नुभएको छ। युएनएचपिएल एउटा मुभ लिइसक्यो होला यसले चाहिँ होइन, अलिकति अपट्रेन्ड लिएको जस्तो लागिरहेको थियो। अहिले चाहिँ सपोर्ट यो 290लाई सपोर्ट बनाएर अलिकति अब अपट्रेन्ड चाहिँ लियो, थोरै माथि गइसकेको छ 314। अब एभरेजिङ गर्ने बेला त अलिकति तलै थियो, 300 नियरतिर एभरेजिङको लागि हेर्न सक्नुहुन्थ्यो, किनभने यहाँनिर एउटा दुईवटा क्यान्डल ग्रिन बनिसकेपछि अब यो एरियातिर चाहिँ हजुरले एभरेजिङको लागि हेर्न सक्नुहुन्थ्यो। कतिको छ भन्नुभयो बाई चाहिँ 355को बाई रहेछ, हजुरको चाहिँ अलिकति माथि नै पर्नुभएको रहेछ। बाईको लागि चाहिँ एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ एउटा यो स्विङ बजारले चाहिँ जस्तै नेप्सेले नै एउटा लोवर हाई बनाउँदै गर्दाखेरि एउटा करेक्सन आउँछ कि भन्ने अपेक्षा चाहिँ हो होइन। अब बजारमा करेक्सन आइहाल्यो भने पनि यिनीको मूल्य अलिकति भए पनि तल पाइयो भने भन्ने कुरा चाहिँ हो। तर यो चाहिँ लिन मिल्ने कम्पनी चाहिँ है, जम्मा 75 लाख पब्लिक सेयरको हिसाब छ, प्रमोटर अनलक भइसकेको छ। रिपोर्ट हेर्ने भने पनि यो फन्डामेन्टली राम्रै छ, नेटवर्क 100को, इपिएस प्लस 5को छ, फन्डामेन्टली पनि ठिकै छ, योभन्दा माथि नै पुग्न सक्ने सम्भावना चाहिँ छ यसको मूल्य। अब एभरेजिङ गर्न मिल्छ, तर अलिकति स्विङ लोमा सकेसम्म 300 नियर पाउनुभयो भने चाहिँ यो एरियातिर हेर्न सक्नुहुन्छ है त। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त, भ्याएसम्म ब्रोकर होल्डिङ सहित हेरौँ कुन कुन ब्रोकरले होल्ड गरेका छन्। विकली चार्टमा हेर्दाखेरि चाहिँ 49को होल्डिङ देखियो, अनि 13, 58, 42, 56को 20,000 किता, अनि 5,000, 5,000, 5,000 भने सप्लाई दिनेमा 69, 65 अनि 57, 53 देखिन्छ, 17,000, 17,000, 12,000 भनेपछि यसको चाहिँ पछिल्लो समय हेर्दाखेरि अब क्वान्टिटीको हिसाबले हेर्दा सेलिङ नै ज्यादा देखिएको छ होइन। तर अब होल्डिङ चाहिँ 49ले सुरु गरेको छ 20,000 किता भने सेलिङ दिनेमा 17,000 किता छ 69को, अनि 62को पनि सकिएको छैन सप्लाई, अनि 57 देखिएको छ। अब यसको सेन्टिमेन्ट चाहिँ यता चार्ट हेर्दाखेरि चाहिँ पोजिटिभ नै देखिएको छ। सकेसम्म स्विङ लोमा हेरेर एकचोटि अब अलिकति तल किनेकोहरूले अब यो एरियातिर चाहिँ लगभग 330को एरियामा एउटा रेजिस्टेन्स छ होइन, यो एरियालाई वाच गर्नु, यहाँबाट यदि सप्लाई आउँछ कि के गर्छ अब भोलिको सेन्टिमेन्ट हेरेर यही बेला पनि स्विङ लोमा सकेसम्म 300 नियर पाउनुभयो भने चाहिँ एभरेजिङको लागि हेर्नु होला, नभए जे होस् 300 अथवा बढी धेरै हाल्नुभयो भने पनि 305-10को एरियातिर चाहिँ हजुरले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। अलिकति केही समयपछि चाहिँ यसको सेन्टिमेन्ट पोजिटिभ नै होला जस्तो लाग्छ मलाई। 370 योभन्दा अगाडिको हाई नै छ, अब फन्डामेन्टली ठिकै छ, सस्तो मूल्यमा, अब लो क्याप पनि हो। मुभ आयो भने अपरेटर लाग्यो भने चाहिँ अब राम्रै मूल्य अलिकति माथि लगभग 400-500 सम्मको मूल्यमा पनि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। मिलन सरले उहाँलाई रिप्लाई दिनुभएको छ, बिलो 300 आउँदा एभरेजिङ गर्नु पर्थ्यो नि भन्नुभएको छ। अब त्यही त, अब कति घट्दै गर्दाखेरि अझ धेरै घट्छ कि भन्ने फिल हुन्छ हामीलाई, अब त्यो बेला एभरेजिङ गर्न सकिँदैन। जब हामीले लोबाट अलिकति माथि फर्किने प्रयास गर्छ, एउटा ग्रिन क्यान्डल बन्छ, त्यसपछिको अर्को क्यान्डलमा चाहिँ हामीले लगभग एभरेजिङको लागि हेर्न सकिन्छ। 300 नियरमा चाहिँ एभरेजिङ गर्ने यो बेला थियो है, लगभग 300देखि यो 305सम्मको एरिया। अब अहिले पनि मिल्दैन भन्न खोजेको होइन, तर अलिकति सेन्टिमेन्ट हेरेर गर्न सकिन्छ, किन भन्दा यहाँ ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युम आएको छैन, अलिकति प्रफिट बुकिङ भएर थोरै तल आयो भने चाहिँ हजुरले 300 नजिकतिर हेर्न सक्नुहुन्छ है त। अनिल राज सरले प्लिज एनालाइसिस टिपिसी र केएसपिबिएल भन्नुभएको छ। टिपिसी हिजो राम्रै मुभ लिएको थियो, आज फेरि अब यसले आज पनि 11 अङ्कको वृद्धि चाहिँ भएको देखिन्छ। यसको पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिएको छ है, राम्रो करेक्सन आयो, त्यसपछि चाहिँ अब 492 यसले सपोर्ट बनाएर माथि फर्किएको छ। यो रेजिस्टेन्स ब्रेकआउट पछि हिजोको दिनमा अब रिटेस्ट गर्यो भनौँ अथवा डोजी क्यान्डल बन्दै थियो, यहाँनिर डोजी भन्दा नि स्पिनिङ टप टाइपको इन्डिसिजन क्यान्डल बनेको थियो। आज चाहिँ यो क्यान्डललाई इन्गल्फ गरेर माथितिर क्लोजिङ दिएको छ। सिनारियो यसको पनि पोजिटिभ देखिएको छ। यो पनि लो क्याप स्टक हो, 40 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस त 19को छ प्लसको, तर नेटवर्थ अलिकति कम छ यसको 65, पी रेसियो 27, पिबीले ओभर भ्यालुड छ, ग्रोथ रेट पनि प्लसमा छ, बिस्तारै अब राम्रो होला यसको, किनभने रिपोर्ट इपिएस प्लस 19मा आएको छ। यो वर्षपछि चाहिँ यसको नेटवर्थ पनि बढेर आउला। अब यो रिपोर्टहरू राम्रै भएको छ, ग्रोथ रेटहरू प्लसमा छ।
लो क्याप स्टक हो, यसमा पनि मुभमेन्ट आउन सक्छ जस्तो लाग्छ मलाई अलिकति माथिसम्मको, तर अहिले पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। छ भने होल्ड गर्नु, इन्ट्रीको लागि चाहिँ सकेसम्म तलतिर 520 नियरतिर वेट गर्न सक्नुहुन्छ अथवा 520-30को एरियातिर चाहिँ फेरि पनि इन्ट्री लिने हो भने लिन सकिन्छ। 580 अनि 630 670 रेजिस्टेन्सको लेभलहरू छन्। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिएको छ। आज बाई सिग्नल दिएको छ एमएसिडीले पनि। अब एडीमा पनि बिस्तारै अकुमुलेसन सुरु हुन लाग्यो कि भन्ने चाहिँ देखिएको छ। अब फन्डामेन्टली पनि ठिकै छ होइन, अब लिन मिल्ने जोनमै छ अझै पनि, तर सकेसम्म अलिकति तलतिर हेर्न सक्नुहुन्छ। अहिले विकली चार्टमा हेर्दा 21ले होल्ड गरेको देखियो, 33 29 83 7000 4000 3000 किता भने सप्लाई 48को छ 9000 किता, 34 40 86 9000 9000 7000 5000। अहिले यति बेला सप्लाई नै चलिरहेको देखिन्छ होइन। 534 540 को रेन्जमा देखियो, 546 छ। यति बेला ठुल्ठुलो ब्रोकरहरूको अब यहाँनिर सप्लाई देखिरहेको छ होइन। अब 48 नम्बर ब्रोकर, 34 नम्बर ब्रोकर, अब यिनीहरू त ठुला खेलाडीहरूले चलाउने ब्रोकर पनि हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति सप्लाई नसकिएको हुँदा केही सेलिङ अझै पनि आउँछ कि, थोरै सेलिङ आयो भने अलिकति तलतिर पाउनुभयो भने चाहिँ यसलाई 500देखि 520को एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। यो अलिकति मिड टर्मसम्म राम्रै होला जस्तो लाग्छ है मलाई। यो पनि लो क्याप मध्येको हो। अलिकति अब लो क्यापका अझै अल्ट्रा लो क्यापवालाको मूल्य धेरै माथि पुगिसकेको छ, त्यसपछि चाहिँ अब यिनी कम्पनीहरूको मूल्य पनि स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। छ भने चाहिँ होल्ड गर्नु। नयाँ इन्ट्रीको लागि सोध्दै हुनुहुन्छ भने चाहिँ अलिकति तलतिर 520को एरियातिर चाहिँ हेर्न सकिन्छ। अर्को कुन भन्नुभएको छ, केएसपिबिएल। डेभलपमेन्ट ब्याङ्कमा फन्डामेन्टल स्ट्रङ स्टक हो यो केएसपिबिएल चाहिँ। यसको पनि सेन्टिमेन्ट त अहिले अब यो रेजिस्टेन्स ब्रेकआउट दिन सकिरहेको छैन, नेगेटिभ सिनारियो नै देखिएको छ। 433मा छ, 420 नियर आयो भने नयाँ एन्ट्री लिन सकिन्छ। 1 करोड 72 लाख पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली स्ट्रङ छ, इपिएस 18को अनि गर्ने नेटवर्थ 157मा, एनपिएल म्यानेज गरेको छ 1.72, पी रेसियोले लगानी योग्य नै छ, 23को देखिन्छ। पिबीले पनि एकदम अब राम्रो कम्पनी देखिन्छ। रिटर्न अन इक्विटी 11को छ, return on asset 0, growth rate पनि प्लसमा छ। यो फन्डामेन्टली स्ट्रङ स्टक हो यो चाहिँ। अब एन्ट्री लिनको लागि चाहिँ 420 नियर हेर्न सकिन्छ। छ भने चाहिँ होल्ड गर्नु, अलिकति तल आयो भने एभरेजिङ गर्न पनि मिल्छ। अब फन्डामेन्टली स्ट्रङ छ, अलिकति मिड टर्मको लागि पनि यो राम्रै स्टक देखिन्छ। यति बेला चाहिँ अकुमुलेसन भएको छैन, यसमा चाहिँ डिस्ट्रिब्युसनै चलेको देखिन्छ। तर चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अलिकति अब यो अल्ट्रा लो क्यापतिर लागिरहेको हुनाले चाहिँ अब यिनीहरूमा खासै मुभ आउन सकेको छैन। तर अलिकति केही मिड टर्मसम्म राख्ने हो भने चाहिँ यो स्टक राम्रै स्टक छ है। यसको पनि ब्रोकर होल्डिङ हेरौँ। विकली टाइम फ्रेममा हेर्दाखेरि 66को देखियो अनि 45 65 44 34को देखिएको छ। 14,000 अनि 7,000 6,000 6,000 भने सप्लाई दिएको छ 71ले 18,000 किता अनि गएर 14 37 68 43को देखिएको छ। 6,000 6,000 अरू चाहिँ नर्मलै छ। अब 71ले 18,000 सप्लाई दिँदै गर्दा 66ले जम्मा 14,000 होल्ड गरेको छ। यसमा अहिले पनि अब बिस्तारै सेलिङकै अवस्था देखियो। मन्थली चार्टमा हेऱ्यो भने चाहिँ कसको देखिन्छ, 66कै छ 81,000 किता भने सप्लाई दिनेमा चाहिँ 14 छ 24,000 किता अनि 71 84 58 देखिन्छ। मन्थली चार्टमा 66ले अब राम्रै होल्डिङ गरेको देखियो। 444को रेटमा छ भने अहिले यति बेला 433मा छ। योभन्दा पनि माथिल्लो रेटमा ब्रोकर होल्डिङ देखिन्छ, तर चाहिँ मुभ आउन सक्छ, अलिकति टाइम लाग्न सक्छ। 420 नियर आयो भने नयाँ एन्ट्री लिन नि मिल्छ। यदि माथि लिएर तपाईँ अब यो मूल्य घटेको छ भने एभरेजिङ गर्नेतिर पनि सोच्न सकिन्छ 420 नियरतिर है त। हिरा सरले मलाई पनि मन पर्यो सेयर बजारको जानकारी भन्नुभएको छ। हृदयदेखि नै धन्यवाद व्यक्त गरेँ। हजुरहरूले राम्रो मनले पोजिटिभ कमेन्ट गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ मलाई। विक्रम सरले निफ्रा भन्नुभएको छ। निफ्रा लिन मिल्ने जोनमै छ, तर अलिकति हाई क्याप स्टक हो, यसको मुभ चाहिँ आइरहेको छैन अहिले बजारमा चाहिँ। अलिकति मुभ त लिइसक्यो यसले चाहिँ, थोरै अङ्कको होइन मूल्य वृद्धि गरिसक्यो। 253लाई सपोर्ट बनाएर अलिकति माथि गएको रहेछ। यो त अझ पुग्न पनि लगभग 280 30 रुपियाँको चाहिँ लगभग झन्डै 30 रुपियाँको मूल्य चाहिँ यसले बढाइसकेको रहेछ यो स्विङमा पनि। यो हाई क्याप स्टकहरूमा 20-30 रुपियाँको मूल्य बढ्नु भनेको राम्रो नै मानिन्छ कि यतिको चाहिँ, किनभने सस्तो मूल्यमा छ, क्वान्टिटीमा खरिद गर्ने लगानीकर्ता धेरै हुन्छन् अनि अलिकति स्विङ आयो कि अब सप्लाई दिइहाल्ने सिनारियो चाहिँ छ। त्यसले गर्दाखेरि अब यसमा राम्रै मुभ आएर करेक्सन पनि आएको छ। इन्ट्री लिनको लागि अलिकति 260 नजिकतिर यसलाई चाहिँ हेर्न सकिन्छ। भोल्युम छैन घट्दै गर्दाखेरि यसको पनि सिनारियो पोजिटिभ नै अब बिस्तारै हुने सम्भावना चाहिँ देखिन्छ। पब्लिक सेयर अलिकति धेरै छ, 8 करोड 64 लाख। त्यसपछि गएर रिपोर्ट हेर्ने हो भने फन्डामेन्टली स्ट्रङ नै छ, 116को नेटवर्क, इपिएस प्लसमा छ। अब पी रेसियो 46, पिबीले ठिकै छ 2को देखिन्छ, रिटर्न अन इक्विटी 5को छ, रिटर्न अन एसेट 7को, ग्रोथ रेट पनि प्लसमा छ। अब हरेक वर्ष बोनस दिइरहेको कम्पनी हो, यस वर्ष चाहिँ यसको बोनस दिएन। फन्डामेन्टली ठिकै छ, हाई क्याप स्टक हो। जब बजारले हाई क्याप चल्न सुरु गर्छ बजारमा चाहिँ त्यसपछि चाहिँ यिनीहरूको मूल्य चाहिँ अब राम्रै बढ्ने गर्छ। अहिले यति बेला चाहिँ अब अलिकति सेलिङ आइरहेको जस्तो देखिन्छ, थोरै तलतिर 260-65को एरिया चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। मिड टर्म लङ टर्ममा राम्रै हुने जस्तो देखिन्छ। सर्ट टर्ममा यसको टार्गेट अब 280-90तिरै रेजिस्टेन्स छ, त्यसपछि गएर 310तिर रेजिस्टेन्सको लेभल छ। अलिकति मिड टर्म लङ टर्मसम्म राख्नुभयो भने लगभग 350सम्मको टार्गेट हिट गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु है यसमा चाहिँ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ निफ्राको। यसको पनि खासै कारोबार भएको छैन, मन्थली चार्टमा हेर्दा पनि हुन्छ। 45को होल्डिङ रहेछ मन्थली टाइम फ्रेममा हेर्दा, अनि 62, 65, 66, 81को देखिन्छ 1,75,000, 80,000, 62,000, 59,000 भने 58ले सेलिङ दिइरहेको रहेछ यति बेला 1,16,000 किता। अनि 42, 77, 69, 28को देखिएको छ 83,000, 80,000, 71,000, 68,000 भनेपछि 1,16,000, 1,75,000। क्वान्टिटीको हिसाबले चाहिँ होल्डिङ नै ज्यादा देखिएको छ अहिले पछिल्लो 1 मन्थको डाटा हेर्दाखेरि चाहिँ। विकली चार्टमा हेर्दाखेरि चाहिँ 81को छ अनि 45, 32 बिस्तारै अकुमुलेसन गर्न सुरु गरेको जस्तो चाहिँ देखिन्छ है। विकली चार्टमा 81ले 71,000 किता उठाइरहेको छ भने 58को सेलिङ सकिएको जस्तो देखिएन। अहिले विकली चार्टमा चाहिँ यसले 1,17,000 किता सप्लाई दिएको देखियो पछिल्लो समयमा। त्यसले गर्दाखेरि अब हतारिएर एन्ट्री लिनुभन्दा पनि अलिकति करेक्सन आयो भने 260 नियरतिर 250देखि 260को एरिया चाहिँ हामी एन्ट्री लिन सकिन्छ। मिड टर्ममा चाहिँ यसको रिटर्न राम्रै होला जस्तो चाहिँ मैले अनुमान गरेको छु है त। श्रेष्ठ रामकुमार सर हुनुहुन्छ, सिएचडिसीको बारेमा भनिदिनु न भन्नुभएको छ। सिएचडिसी अब यो अलिकति महँगो स्टक, त्यो कारणले गर्दा मैले खासै यस्तो स्टकहरूलाई चाहिँ सिफारिस चाहिँ गर्ने गरेको छैन। अहिले चाहिँ यसको पनि सेन्टिमेन्ट पोजिटिभ देखियो, लगातार 5 दिनदेखि यसमा चाहिँ बुलिस सेन्टिमेन्ट देखिरहेको छ। रेजिस्टेन्स नियरमा छ 2477, यो 80को लेभल रेजिस्टेन्सको एरियामा छ, तर आज भोल्युमसहित एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ। सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ, तर यो रेजिस्टेन्समा चाहिँ अब अलिकति सप्लाई आउँछ कि त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भोलिको दिनमा चाहिँ होइन। अब यो एरियाबाट करेक्सन आयो, यहाँनिर फसेका लगानीकर्ताहरूले चाहिँ फेरि यहाँनिर चाहिँ अब बिक्री गर्ने सम्भावना पनि रहन्छ। त्यसले गर्दाखेरि अब यहाँ सप्लाई जोन नियरमा छ। अब भोलिको सेन्टिमेन्ट हेरेर यदि यसलाई ब्रेकआउट दियो भने त फेरि अर्को एउटा मुभ चाहिँ लिन सक्ने सम्भावना देखिन्छ। यदि त्योभन्दा नि माथि लायो भने यसको सम्भावना हेरौँ हामीले चाहिँ यसबाट 2670तिरको यसको चाहिँ टार्गेट देख्न सकिन्छ है। अब यहाँनिर 2470, 2503 अनि त्यसपछि गएर 2670 यसको चाहिँ रेजिस्टेन्सको लेभलहरू देखिन्छ। तर भोलिको यो एरियामा सेन्टिमेन्ट हेरेर अनि यसलाई चाहिँ डिसिजन लिन सक्नुहुन्छ। यो चाहिँ 1 करोड 3 लाख पब्लिक सेयरको हिस्सा प्रमोटर अनलक भइसकेको छ। यो फन्डामेन्टल स्ट्रङ भएको कारणले चाहिँ मूल्य माथि छ, नत्र भने त अब 1 करोड पब्लिक सेयरको हिस्सा छ होइन, यो प्रमोटर अनलक भइसकेको छ। थोरै किता चाहिँ होइन, लो क्यापवाला चाहिँ होइन, तर फन्डामेन्टल स्ट्रङ। इपिएस 40को देखिन्छ, नेटवर्थ 158को छ, पी 60, पिबी 15को देखियो, ओभर भ्यालु नै देखियो। तर फन्डामेन्टली चाहिँ स्ट्रङ भएको हुनाले चाहिँ यसको मूल्य चाहिँ माथि नै छ। अपरेटरले पनि अब यसलाई होल्ड गरिरहेका छन् जस्तो चाहिँ देखिन्छ। एडीमा हेर्ने हो भने अब यो समयदेखि नै यसमा चाहिँ अब अकुमुलेसन सुरु भयो, यहाँनिर अलिकति सप्लाई आयो, त्यसपछि फेरि अकुमुलेसन भएको छ। अब फन्डामेन्टली पनि स्ट्रङ स्टक, अब यो अपरेटरहरूले चाहिँ यसलाई लिएको जस्तो चाहिँ देखियो। हेरौँ कुन चाहिँ ब्रोकरले यसलाई होल्ड गरेको छ। पछिल्लो 1 विककै हेरौँ, 34को होल्डिङ रहेछ, 27,000 किता, अनि 77, 41, 28को देखियो 20,000, 19,000 भने सप्लाई दिनेमा 96, 16, 59, 29, 13 देखियो, 30,000, 28,000, 24,000 भने यता 27,000। अब अहिले यति बेला चाहिँ पछिल्लो 1 विकको डाटा हेर्दाखेरि चाहिँ यसमा सप्लाई चाहिँ छ भन्ने देखिएको छ है। अब यो चाहिँ थोरै किताले मूल्य बढाएर अब यतातिर चाहिँ माथितिर अपरेटरहरूले अलिअलि सप्लाई दिन लाग्यो जस्तो पनि अनुमान गर्न सकिन्छ होइन, किनभने फ्लोर सिटमा चाहिँ होल्डिङ किताभन्दा चाहिँ सेलिङकै अवस्था ज्यादा देखिएको छ होइन।
यहाँनिर 30,000 28,000 किता सप्लाई दिँदै गर्दा 27,000 20,000 किता चाहिँ होल्डिङमा देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब विचार पुर्याउनु पर्ने बिन्दुमा चाहिँ छ होइन। अब अहिले आजको मात्रै हेर्ने हो भने फेरि 58ले सुरु गरेको देखियो है। आज चाहिँ 58ले 14,000 किता चाहिँ लिएको देखियो, 34 छ अनि 39 42 छ। यो पनि ठुलै ब्रोकरहरूको होल्डिङ चाहिँ देखियो। अब पोजिटिभ सेन्टिमेन्ट पनि छ। 29को देखियो आजको सप्लाई चाहिँ 27,000 किता अनि 59 13को देखियो भने यता चाहिँ 58ले सुरु गरेको छ। तर आजको हेर्दाखेरि पनि सप्लाई नै ज्यादा देखिएको छ होइन होल्डिङभन्दा। 2435 रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो, यति बेला 2454मा छ। ठिकै छ। अब 58 34 39ले चाहिँ आजको दिनमा चाहिँ होल्ड गरेको देखियो होइन। अब ठुला ब्रोकरहरूले नै होल्ड गरेको जस्तो देखियो। भोलिको सेन्टिमेन्ट हेर्नु, अब पोजिटिभ नै हुन सक्ने सम्भावना पनि छ। भोल्युमसहित कारोबार भइरहेको छ, हरेक कुराहरूबाट पोजिटिभ देखिएको छ। तर लगातार 5 दिनसम्म बढेको बजारमा चाहिँ अब यो रेजिस्टेन्स नियरमा छ, लगभग 2480 2500 तिरबाट चाहिँ एउटा सप्लाई आयो भने यो एरिया ख्याल गर्नु होला, होइन भने 2650तिरसम्मको टार्गेट चाहिँ हजुरले राखेर होल्ड गर्न सक्नुहुन्छ है त। सीताराम सरको छ एसएजिएल भन्नुभयो होला है, यहाँ एसएजी मात्रै छ। एसएजिएलको गुड एनालाइसिस म्याम 240 बाई छ भन्नुभएको छ। एसएजिएल हेरौँ है त। एसएजिएल 240को बाई भन्नुभयो होइन। हजुरको अलिकति अब प्रोफिटमै हुनुहुँदो रहेछ यति बेला। अब रेजिस्टेन्स फेस गरिरहेको छ। अब आज पनि अलिकति मूल्य त बढ्ने कोसिस गर्यो, भोल्युम खासै छैन होइन। रेजिस्टेन्स नियरमा छ, 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा हो। अनि सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार फन्डामेन्टली स्ट्रङ नै छ, इपिएस +4को छ, नेटवर्थ 109को। यो चाहिँ अलिकति हाई क्याप स्टक चाहिँ हो, तर सपोर्टबाटै माथि फर्किने प्रयास गरिरहेको छ। यति बेला होल्ड गर्नु हजुरले चाहिँ 270 अनि गएर 290 300सम्मको टार्गेट चाहिँ हजुरले केही समयमा राख्न सक्नुहुन्छ। अहिले चाहिँ होल्ड नै गर्नु, 240को हजुरको बाई छ भने अब सपोर्टबाट फर्किने प्रयास गरेको छ, माथि नै जाने सम्भावना चाहिँ बढी देखिन्छ है त। मुकुन्द सरले दोर्दीको पोजिसन भन्नुभएको छ, दोर्दी हेरौँ है त। दोर्दीको पोजिसन चाहिँ अलिकति नेगेटिभ चाहिँ देखियो है। यसले चाहिँ एक दिन राम्रो मुभ लिएको थियो होइन, लगभग 3 दिन ग्रिन क्यान्डल पछि अब फेरि एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो। नेगेटिभ सेन्टिमेन्ट हुँदै गर्दा भोल्युम छैन। यसको पनि 18,98,000 पब्लिक सेयरको हिस्सा अनि प्रमोटर अनलक हुने डेट नजिकै नजिकै छ, 2025 7/22मा प्रमोटर अनलक हुँदैछ, अझै 4-5 महिना बाँकी छ। अब फन्डामेन्टली चाहिँ अब ठिकै छ, इपिएस -1को देखियो, नेटवर्थ 85 रुपियाँको, नयाँ कम्पनी, अब पी रेसियो माइनसमा छ। अब 90 नियरमा नेटवर्थ देखियो 85को, त्यति धेरै खराब भन्न मिलेन, तर अलिकति कमजोर टाइपकै कम्पनी हो। लो क्यापको अझै एकचोटि करेक्सन पछि मुभ लिने प्रयास चाहिँ गरेको छ होइन। अब फेरि पनि एउटा मुभ चाहिँ लिन सक्छ, प्रमोटर अनलक हुने डेट नजिकै छ, यसलाई चाहिँ ख्याल गरेर अबको मुभमा चाहिँ बिस्तारै निस्किनेतिर पनि सोच्न सक्नुहुन्छ। 420 460 यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्, ती एरियाहरूतिर विचार गरेर चाहिँ हजुरले एक्जिट हुनेतिर पनि सोच्न सक्नुहुन्छ। अब एन्ट्री लिने हो, रिस्क लिन्छु भन्नुहुन्छ भने चाहिँ अलिकति तलतिर 360, 340देखि 360को एरिया हेर्न सकिन्छ। तर चाहिँ यो अलिकति अपरेटरहरूले चाहिँ झुक्काउने पनि हुनसक्छ है। अब अहिले डिस्ट्रिब्युसनै चलिरहेको देखिन्छ, अहिले यति बेला चाहिँ खासै अकुमुलेसन छैन होइन। त्यो कारणले गर्दा धेरै माथि जाने सम्भावना चाहिँ अलिकति कमै छ। प्रमोटर अनलक हुने रेट नजिक नजिकै छ। रिस्क लिन चाहनुहुन्छ भने अलिकति तलतिर, तर एकदम केयरफुल भएर रिस्क लिन सकिन्छ। यसमा चाहिँ अलि तल आयो भने लगभग 360 भन्दा तलतिर रहेर रेजिस्टेन्सको लेभल मैले भनिहालेँ 430 460 तिर चाहिँ हेर्न सक्नुहुन्छ। यसको पनि हेरौँ है त, ब्रोकर होल्डिङ कसको छ दोर्दीको। यसको चाहिँ विकली टाइम फ्रेममा हेरौँ, 91ले होल्ड गरेको देखियो, 6 59 52, तर खासै ठुलो क्वान्टिटीमा छैन, जम्मा 5000 3000 3000 देखिन्छ भने सप्लाई दिनेमा 17 छ, 8000 किता दिइरहेछ, 68 57 88, यिनमा चाहिँ सप्लाईकै अवस्था ज्यादा देखिएको छ है अहिले यति बेला चाहिँ। होल्डिङ सुरु गरेको 91 देखियो, आज कुन चाहिँले गरेछ हेरौँ है त। 59को देखियो आजको चाहिँ, अनि 56 38 49, सप्लाई दिनेमा 34 छ। यहाँनिर चाहिँ सप्लाईकै अवस्था ज्यादा देखिएको छ यति बेला हेर्दाखेरि।
सायु सरले thank you ma'am for watch list and good analysis भन्नुभएको छ, धन्यवाद हजुरलाई। प्रकाश सरले एनटिसी र एचडिएलको इन्ट्री पोइन्ट सिस भन्नुभएको छ, हेरौँ है त। एनटिसी पनि अब तलै सपोर्टमै छ है। यसको इन्ट्री पोइन्ट भनेको 900 बिलो रहेर हजुरले चाहिँ अब 880 85, अब 890 900 भन्दा तलतिर रहेर इन्ट्री लिन सक्नुहुन्छ। धेरै समयदेखि यही एरियामा खेलिरहेको छ। अब यो चाहिँ अदर सेक्टरमा बढ्न बाँकी स्टक चाहिँ यही हो जस्तो लाग्छ मलाई, चल्न बाँकी स्टक र अलिकति अब लो क्याप नै छ भन्नुपर्छ। यतिको त अब मिड क्याप भन्नु पऱ्यो। 1 करोड 44 लाख पब्लिक सेयरको हिस्सा, अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 29, नेटवर्थ नै 506 रुपियाँको छ होइन। पिई 30को छ, पिबी 1.78। अब फन्डामेन्टली स्ट्रङ स्टक हो, तर यसमा चाहिँ मुभ आउन सकेन, किनभने यसले चाहिँ अब पछिल्लो समयमा चाहिँ क्यास बोनसलाई प्राथमिकता दिने गरेको कारणले नै हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यसमा पनि अपरेटरहरूले अलिकति लाग्ने सम्भावना भयो, अपरेटरहरू यसमा सुरु गऱ्यो भने चाहिँ फेरि यसको मूल्य धेरै माथि पुग्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। त्यसले गर्दाखेरि इन्ट्री लिने एरिया यही नै हो। हामी मुभ आइसकेपछि एक दिन सर्किट लागिसकेपछि इन्ट्री लिनुभन्दा पनि केही समय अगाडि हामी साइडवेज हुँदाखेरि इन्ट्री लिएर आफ्नो खातामा लिएर राख्न सक्यौँ भने यसबाट राम्रो मुभ गेन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। इन्ट्री लिने एरिया भनेको सकेसम्म 900 तलतिर रहेर 880 90तिरको एरिया चाहिँ हेर्न सकिन्छ है त। एचडिएल पनि भन्नुभएको छ। एचडिएल पनि इन्ट्रीको लागि त सकेसम्म अब मैले त 1150को एरिया कुरिरहेको थिएँ होइन। अब यो थोरै अलिकति मुभ लिन खोजेको, करेक्सन त आइरहेको छ। सकेसम्म अब यो 1200 भन्दा तलतिरै हो यसलाई पनि इन्ट्री लिने एरिया भनेको। अहिले सप्लाई चलिरहेको छ, अहिले हतार नगरिहाल्नु, अलिकति तलतिर आयो भने चाहिँ सकेसम्म 1170देखि यो 1200को एरिया चाहिँ हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यति बेला इन्ट्री गर्नुभयो भने 1250तिरको एउटा रेजिस्टेन्स छ, त्यसपछि चाहिँ 1400को रेजिस्टेन्स देखिन्छ। अहिले इन्ट्री लिएर यो एरियातिर लिएर राख्नुभयो भने एउटा स्विङ मुभ आउँदाखेरि चाहिँ अब क्याप्चर गर्नलाई सजिलो हुन्छ। इन्ट्री लिने एरिया यतै हो। 1 करोड 29 लाख पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट हेर्ने हो भने यो पनि फन्डामेन्टल ठिकै छ। यो मूल्यमा चाहिँ इपिएस 26को देखिन्छ अनि नेटवर्थ 118को, पी रेसियो 26, पिबीले त 10 ओभर भ्यालु नै देखिन्छ। तैपनि यो रिपोर्टको मूल्य धेरै माथि पुगेको मूल्य यो रिपोर्ट अनुसारको यो मूल्य चाहिँ यसको सस्तो नै हो जस्तो लाग्छ मलाई। मुभ चाहिँ अब पहिलाको झैँ माथिसम्मको मुभ नआए पनि अब अहिलेको अलिकति मिड टर्मसम्म राख्ने हो भने 1500-1600सम्मको मुभ चाहिँ यसबाट लिन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। इन्ट्री लिने एरियाको नजिकमै छ, सकेसम्म 1200 भन्दा तल 1150देखि 1170को एरिया चाहिँ हेर्न सक्नुहुन्छ। वरुण सरले म्याम केएसबिबिएल कतिमा बाई गर्नु भन्नुभएको छ। मैले अघि भनिसकेँ केएसबिबिएललाई तलतिर मैले हेरिसकेको छु। यो सपोर्ट नियरमै छ, 420तिर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। टङ्क सरले एसआरएललाई हेरिदिनु न भन्नुभएको छ। एसआरएललाई अलिकति हाई क्याप स्टक चाहिँ हो, तर यसमा पनि मुभ चाहिँ बेला बेलामा आउने गर्छ होइन। अब यति बेला पनि मुभ आएर फेरि करेक्सन, यहाँनिर पनि मुभ आएको छ, करेक्सन लामै भयो। यसले चाहिँ 400लाई सपोर्ट बनाएर अब माथितिर फर्किने प्रयास चाहिँ गरेको छ। यो 400देखि 410 यो 13को एरिया इन्ट्री लिने एरिया चाहिँ हो होइन। फन्डामेन्टली ठिकै छ। अब इन्सुरेन्सका जुनसुकै स्टक हेऱ्यो भने पनि फन्डामेन्टली स्ट्रङ नै छ, तर यो चाहिँ अलिकति हाई क्याप स्टक हो। 2 करोड 43 लाख पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट हेर्ने भने इपिएस प्लस 9को छ, 114 नेटवर्थ। अब अरू चाहिँ ठिकै छ फन्डामेन्टली। अब हरेक वर्ष बोनस दिइरहेका स्टक चाहिँ यिनी चाहिँ मिड टर्म लङ टर्म दुवै टाइम फ्रेमको लागि चाहिँ उपयुक्त हुन्छन्। सर्ट टर्ममा चाहिँ अलिकति मुभ नआउन सक्छ, आइहाले पनि सानो छोटो मुभ आउन सक्छ। सर्ट टर्मको लागि हो भने चाहिँ अब यो भन्दा पनि यसको विकल्पमा अरू हेर्न सक्नुहुन्छ होइन। अब अलिकति मिड टर्म लङ टर्मसम्म राख्छु भन्नुहुन्छ भने यो स्टक चाहिँ बेटर छ, मलाई चाहिँ राम्रो लाग्छ, हेर्न सक्नुहुन्छ। इन्ट्री लिनको लागि 400देखि 410को एरिया चाहिँ हेर्न सक्नुहुन्छ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त। एसआरएलआईको ब्रोकर होल्डिङ अब इन्सुरेन्सको त खासै मुभ नै आएको छैन, मन्थली टाइम फ्रेममा हेर्दा पनि हुन्छ। मन्थली टाइम फ्रेममा ब्रोकर होल्डिङ हेऱ्यो भने चाहिँ हेरौँ है त, किन आएन, विकली टाइम फ्रेममा भयो। अब यसलाई चाहिँ फेरि मन्थलीमा हेरौँ है त। यति बेला नेट स्लो भयो होला सायद, त्यही भएर यो खुलिरहेको छैन।
मन्थली टाइम फ्रेममा ब्रोकर होल्डिङ हेर्ने भने 34 17 42 14 13 को देखियो। 35,000 33,000 32,000 30,000 किता भने सप्लाई दिनेमा 49 छ, यसले चाहिँ 3,87,000 किता सप्लाई दिइरहेको छ यति बेला। अनि 4 44 25 देखियो। अब अरू त 41,000 29,000 छ होइन। सप्लाई नै ज्यादा देखिएको छ यति बेला। इन्ट्रीको लागि अलिकति हतार नगर्नु भए पनि हुन्छ, अलिकति तलतिर वेट गरेर इन्ट्री लिन सक्नुहुन्छ। सकेसम्म 400को नजिकतिर हेर्न सकिन्छ है त। मोहन कुमार सरले चाहिँ टिएसएचएल के होला भन्नुभएको छ। अब यो चाहिँ हाइड्रोमा लो क्याप स्टक चाहिँ हो, यसको पनि एउटा करेक्सन राम्रै आएको छ होइन। अब चाहिँ सपोर्टबाट माथि फर्किने प्रयास गरेको छ। यो चाहिँ अब अपट्रेन्ड लिने नै होला जस्तो लाग्छ मलाई। 780तिर यसको चाहिँ बाई पोइन्ट एन्ट्रीको लागि हेर्न सकिन्थ्यो। जम्मा 7,39,000 पब्लिक सेयरको हिस्सा हो। अनि 2026 7/4 चाहिँ यसको प्रमोटर अनलक हुने डेट छ। अब यो लो क्याप स्टक फन्डामेन्टली हेर्ने हो भने पनि ठिकै छ, इपिएस प्लसको छ, नेटवर्थ जम्मा 69 रुपियाँको छ, पी रेसियोले ओभर भ्यालुड छ। जे भए पनि अब नयाँ कम्पनी प्रमोटर अनलक हुने छ, इपिएस प्लसमा आएको छ होइन। अब यतिको फन्डामेन्टल राम्रै मान्न सकिन्छ। सपोर्टमा छ, अप ट्रेन्ड लिन्छ यसले पनि पक्कै पनि, यसलाई चाहिँ अब आत्तिनु पर्दैन, छ भने चाहिँ होल्ड गर्नु। यदि इन्ट्रीको लागि सोध्दै हुनुहुन्छ भने सकेसम्म 780 नियर रहेर 800 भन्दा तलतिर चाहिँ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ 780तिर। यसको पनि ब्रोकर होल्डिङ हेरौँ टिएसएचएल, यसको पनि पछिल्लो 1 मन्थकै डाटा हेरौँ, बिचमा कारोबार भएको छैन खासै। 49 42 51 38 32 को देखिन्छ, खासै ठुलो क्वान्टिटीमा देखिएन। 3000 3000 3000 2000 भने सप्लाई 34ले दिइरहेको छ। अनि 17 52 56 यहाँ पनि 2000 2000। अब यो साइडवेज छ भनौँ, अब खासमा सेलिङ किता भन्दा चाहिँ होल्डिङ नै ज्यादा देखिएको छ। यति बेला ब्रोकरको एभरेज प्राइस चाहिँ 834 रुपियाँ, अहिले यसको बजार मूल्य चाहिँ 808 रुपियाँ भनेपछि अहिले यति बेला चाहिँ खासै सप्लाई आइरहेको छैन, साइडवेज छ र घट्दै गर्दा पनि खासै ठुलो क्वान्टिटी कारोबार भएको छैन यसमा चाहिँ। त्यसले गर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब पोजिटिभ मुभ लिएला यसलाई चाहिँ अहिले होल्ड नै गर्नुभयो हुन्छ। यदि माथि नै पर्नु भएको छ भने एभरेजिङ गर्ने एरियाको नजिक नजिकै छ, 780तिर चाहिँ एभरेजिङ गर्दा पनि हुन्छ, 800 भन्दा तलतिर रहेर। प्रदीप सरले गुड एनालाइसिस म्याम, एनआरएमको एनालाइसिस भन्नुभएको छ। एनआरएम हेरौँ है त, यसले पनि एउटा मुभ चाहिँ लिइसकेर अलिकति जे होस् करेक्सन अथवा प्रफिट बुकिङ चाहिँ भएको छ, यहाँनिर भोल्युम छैन होइन। सेन्टिमेन्ट यसको पनि पोजिटिभ नै देखिएको छ। यो पनि 43,53,000 पब्लिक सेयरको हिस्सा। अनि गएर रिपोर्ट हेर्ने हो भने त खासै राम्रो देखिएन, इपिएस -1को, नेटवर्थ 87 रुपियाँको, ठिकै छ होइन। अब अदर सेक्टरमा अलिकति फन्डामेन्टल विक, तर चाहिँ सस्तो मूल्यमा भएको स्टक चाहिँ यही एउटा हो। यति बेलातिर मैले नि यसलाई चाहिँ अब वाच लिस्टमा राख्न मिल्छ भन्दै थिएँ, राम्रो मुभ लियो। यति बेला यसमा चाहिँ थोरै करेक्सन चाहिँ छ, अलिकति तलतिर चाहिँ एन्ट्रीको लागि वेट गर्नु होला होइन। अब किन भन्दा हजुरले यहाँ लिइसकेपछि अलिकति माथि गयो त ठिकै छ, यसको रेजिस्टेन्स अलि माथि नै छ, 570तिरको एरियामा देखिन्छ, सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ, तर चाहिँ अलिकति यहाँनिर सप्लाईवाला क्यान्डलहरू बनिरहेको छन्, त्यो कारणले गर्दा भोलिको सेन्टिमेन्ट हेर्नु। अब यहीँबाट माथितिर लाग्ने सिनारी भयो भने त फेरि पनि यहाँनिर रिस्क लिन सकिन्छ, होइन भने चाहिँ अलिकति तलतिर पाउनुभयो भने 480 नियरतिर पाइयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। 570, 620 अनि 650तिरको टार्गेट राखेर रिस्क लिन सकिन्छ यसमा पनि। अदर सेक्टरमा सस्तो मूल्य भएको स्टक चाहिँ यो एउटा पनि हो एनटिसी, र यसलाई चाहिँ हामीले वाच लिस्टमा राख्न मिल्छ। एनटिसी अझै पनि बढिसकेको छैन, त्यो मूल्यमा चाहिँ इन्ट्री लिन मिल्छ भने यो एनआरएमलाई चाहिँ अलिकति भोलिको सेन्टिमेन्ट हेरेर पाएसम्म थोरै तल 480तिर चाहिँ हेर्न सकिन्छ है त। कुमार सरले एलइसी 219 छ डब्लुएसएससी के गर्दा राम्रो होला भन्नुभएको छ। एलइसी हेरौँ है त, 219, धेरै लस भएको त छैन हजुरको है। अहिले यति बेला चाहिँ अब 210मा छ, 219मा किन्नुभएछ, 9 रुपियाँ मात्रै घटेको छ। यो पनि मिड क्याप मध्येको 1 करोड 50 लाख पब्लिक सेयरको हिस्सा। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस त -2मा देखियो, नेटवर्थ 90 रुपियाँको छ। फन्डामेन्टल्ली यो मिडियम खालको देखियो होइन, अब अलिकति मिड क्याप पनि हो, मुभ आउन सक्छ। यति बेला होल्ड नै गर्नुभयो हुन्छ है यसलाई चाहिँ। अब 200 यो एरियातिर पर्नु भएछ, एकचोटि चाहिँ यसको मुभ आउला।
केही समय होल्ड गर्नु यसलाई चाहिँ 219 यही नियर रेजिस्टेन्स छ। अलिकति अब हाइड्रो पावरमा खासै मुभ पनि आएको छैन, मुभ आयो भने चाहिँ अब हजुरको मूल्यभन्दा माथि नै बेच्न पाउनुहुन्छ, 230 240तिर बेच्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है त। यसको पनि हेरिहालौँ ब्रोकर होल्डिङ एलइसी। यसको होल्डिङ हेर्ने हो भने 48 अनि 57 42 29 5 को देखियो, 55,000 55,000 54,000 50,000 भने सप्लाई दिइरहेको छ 3ले 1,22,000 किता, 21ले 96,000 77। अहिले यति बेला चाहिँ सप्लाई नै ज्यादा देखियो, तर 48ले चाहिँ यसलाई किता होल्ड गर्न सुरु गरेको जस्तो देखियो। पछिल्लो विकली चार्टमा नै हेरौँ, 42को देखियो, 39 48 देखियो विकली चार्टमा हेर्दा। आजको दिनमा हेर्ने हो भने 60 52 36 देखियो। भनेपछि विकली चार्टमा अहिले पछिल्लो समय चाहिँ 42 39 48ले यसलाई चाहिँ अकुमुलेसन गरेका छन् भने सप्लाई दिनेमा 18 69,000 किता छ अनि 34,000 भन्दा अहिले पछिल्लो समय चाहिँ यसको सेलिङ चलिरहेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब यो सेलिङ सकिसकेपछि अब अलिकति माथि जाने सम्भावना चाहिँ रहन्छ। यति बेला होल्ड नै गर्नुभयो हुन्छ। अब तलतिर 200 नियर आयो भने त एभरेजिङ गर्दा पनि हुन्छ। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, एकदम धन्यवाद हजुरलाई। उहाँ सरको आइडी पनि पढ्न जानिनँ मैले, यो वान भर्डिक्ट डेडलक भनेर लेख्नु भएको छ होइन। उहाँले हिजो पनि कमेन्ट गर्नुभएको थियो, आज पनि कमेन्ट गर्नुभएको छ। हिजोको भिडियोमा यो स्टकहरू सोध्नु भएको थियो, धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धन्यवाद, मलाई नियमित सुन्नुहुन्छ अनि गएर कमेन्ट गर्नुभएको छ, एकदम हृदयदेखि नै सम्मान व्यक्त गरेँ। उहाँले चाहिँ अब केही स्टकहरू अब एसआइपी माइन्डसेट भनेको अब अलिकति इन्भेस्टमेन्टको तरिकाले रिकमेन्डेसन गर्न सक्नुहुन्छ अथवा ट्रेडिङको माइन्डसेटले भनौँ, ट्रेडिङ पर्सपेक्टिभबाट स्टकहरू चाहिँ भन्न सक्नुहुन्छ भन्नुभएको छ। स्टकहरू भन्दा पनि हामीले चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्टको हिसाबले चाहिँ हामीले हेर्दाखेरि सेक्टर वाइज हेर्न सकिन्छ होइन। अब जस्तै ब्याङ्किङ सेक्टरमा पनि हामी चाहिँ त्यो हिसाबले लाग्न सकिन्छ, किनभने अब अहिलेसम्म ब्याङ्कहरूको रिपोर्ट केही खराब आए पनि अब चाहिँ बिस्तारै ब्याङ्कहरूको पनि अवस्था सुधार हुँदै गएको छ। त्यो कारणले गर्दाखेरि अब आगामी वर्षहरूमा ब्याङ्कहरूमा पनि राम्रै रिपोर्ट आउला अथवा राम्रै क्षमता होला तिनीहरूको पनि बोनस दिन सक्ने। त्यो कारणले पनि अब बिस्तारै ब्याङ्कमा मुभ आएको छैन, त्यसमा मुभ आउन सक्ने सम्भावना देखिन्छ होइन। अब राम्रो स्टकहरू हेरेर लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि छन् नबढेका स्टकहरू, अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू हेरेर हजुरले चाहिँ लङ टर्मको लागि तिनी स्टकहरू पनि हेर्न सक्नुहुन्छ। अर्को छ माइक्रो फाइनेन्सबाट हाई क्याप स्टकहरू, लो प्राइसवाला स्टकहरू, फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ माइक्रो फाइनेन्सको पनि लिन सक्नुहुन्छ तपाईँले चाहिँ लङ टर्मको लागि। किनभने अहिले माइक्रो फाइनेन्समा धेरै राम्रो रिपोर्ट भए पनि, क्षमता भए पनि 15% भन्दा बढी दिन पाउने नियम सिस्टम छैन। बिस्तारै त्यो सिस्टम हट्यो भने चाहिँ यसमा पनि राम्रो क्षमता भएका कम्पनीहरूले चाहिँ राम्रो बोनस दिन पाउँछन्। त्यसले गर्दाखेरि पनि यसको एक त मूल्य पनि बढ्ने, हजुरलाई क्यापिटल गेन पनि लिन सक्ने, लिन पाउने र अरू कुरा चाहिँ लङ टर्ममा राख्नुभयो भने यसबाट चाहिँ राम्रो बोनस पाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ life insurance, non life insurance, त्यसबाट अलिकति सस्तो मूल्यका स्टकहरू अथवा फन्डामेन्टल हेरेर जुन लगातार रूपमा अहिले यो परिस्थितिमा पनि राम्रो बोनस दिइरहेका स्टकहरू हेरेर हजुरले चाहिँ लङ टर्मको लागि हेर्न सक्नुहुन्छ भने ट्रेडिङ माइन्डसेटबाट सर्ट टर्मको लागि चाहिँ हजुरले अब यही माइक्रो फाइनेन्समा पनि लो क्याप, मिड क्यापवाला स्टकहरूमा हेर्न सक्नुहुन्छ। फाइनेन्स धेरै घटेको छ, सर्ट टर्मको लागि तपाईँले फाइनेन्सबाट स्टकहरू चुज गर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रोमा पनि अब लो क्याप, मिड क्याप स्टकहरू छन्, तिनी पनि हेर्न सक्नुहुन्छ। लङ टर्ममा हाइड्रोमा पनि छन् है, फेरि लङ टर्मको लागि हाइड्रोमा पनि फन्डामेन्टल स्ट्रङ स्टकहरू हेरेर त्यो पनि एड गर्न सक्नुहुन्छ। हजुरलाई कुन सेक्टर मनपर्छ त्यो हिसाबले चाहिँ अब सेक्टर वाइज लगभग सबै सेक्टरबाट तपाईँले मिलाएर राख्नुभयो भने चाहिँ लङ टर्मको लागि राम्रै हुन्छ जस्तो लाग्छ। सर्ट टर्मको लागि चाहिँ मैले भनिहालेँ, अब हाइड्रोबाट, फाइनेन्सबाट, माइक्रो फाइनेन्सबाट, अब अरू सेक्टरहरूमा पनि छन् होइन, ती हेरेर चाहिँ हजुरले सर्ट टर्मको लागि अब ट्रेडिङ स्टकहरू हेरेर जुन हट स्टकहरू छन् अथवा अपरेटरले खेलाउने गरेको अथवा अलिकति ब्रोकरहरूको फेभराइटमा परेका स्टकहरू हेरेर चाहिँ सर्ट टर्मको लागि हजुरले ट्रेड गर्न सक्नुहुन्छ है त। अब ठ्याक्कै स्टकै भन्नुभन्दा पनि अब स्टक चाहिँ हजुरले पनि पक्कै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि, मिड टर्मको लागि मैले हिजो अस्ति पनि वाच लिस्टहरू दिइरहेको छु, त्यही हिसाबले पनि गर्न सकिन्छ। लङ टर्मको लागि चाहिँ अलिकति फन्डामेन्टल हेरेर राम्रो हिस्ट्री भएको, रेगुलर बोनस क्यापासिटी भएको, बोनस दिइरहेको स्टकहरूलाई चाहिँ हजुरले लङ टर्ममा चाहिँ लङ टर्मको लागि चाहिँ आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ है त, मेरो सल्लाह। धन्यवाद हजुरलाई कमेन्टको लागि। रूपक सरले म्याम नमस्ते, सिएलआई सेल गरेर एचआरएल बाई गर्दा के हुन्छ भनिदिनुहोस् न भन्नुभएको छ। सिएलआई सेल गरेर एचआरएल बाई गर्नको लागि त मेरो सिफारिस चाहिँ छैन है अहिले चाहिँ, किनभने यो दुईवटा फरक सेक्टर हुन् कि, किनभने सिएलआईले पनि आफ्नै तरिकाले अब इन्सुरेन्स सेक्टर बढ्दाखेरि राम्रो मुभ लिने गर्छ भने एचआरएलले अहिले मुभ लिइरहेको छ, तर यसमा चाहिँ अब अलिकति अपरेटरहरू लागिरहेको पनि देखिन्छ। अब अहिले एचआरएल लिनको लागि मैले हिजो अस्तिदेखि नै भनिरहेको छु कि एचआरएलमा अलिकति तलतिर वेट गर्नु भनेर भनिरहेको छु। सकेसम्म यो 950तिरको एरिया चाहिँ हामी यसमा इन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ होइन, किनभने यहाँनिर सप्लाई पनि आइरहेको छ। हिजोको दिनमा पनि अब रेजिस्टेन्स नियरमा चाहिँ हिजो पनि सप्लाई आयो भोल्युमसहित, आजको पनि अलिकति सप्लाई छ यहाँनिर, तर भोल्युम घटेको छ। यसमा चाहिँ अलिकति फन्डा छ कि अब 80% राइट सेयरको फन्डा देखाएर चाहिँ अब बजारमा यसको मूल्य बढाइरहेको जस्तो देखिन्छ होइन। अहिले यति बेला चाहिँ एकदम हटकेकको रूपमा एचआरएल एनआरआइसी परिरहेको छन्। तर चाहिँ यस्तो केसमा के हुन्छ भन्दा तपाईँले कमाउन पनि सक्नुहुन्छ, गुमाउन पनि सक्नुहुन्छ। भोलि अपरेटरहरूले सप्लाई कहाँबाट कसरी दिन्छन् भन्ने कुरा त ठ्याक्कै थाहा नहुने व्यक्तिहरूले चाहिँ यस्तो स्टकहरूमा गुमाउन पनि सकिन्छ। पहिला 1000 1100मा किनेर 600-700मा मूल्य आयो, त्यो बेला धेरै प्यानिक हुनुभयो कति लगानीकर्ताहरू होइन, त्यस्तो परिस्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि इन्ट्रीको लागि यसलाई केही समय वेट गर्नु, एउटा करेक्सन पछि फेरि अर्को मुभमा इन्ट्री लिन सकिन्छ होइन। सिएलआई भनेको आफ्नै तरिकाको स्टक हो, अब इन्सुरेन्स सेक्टरमा राम्रै स्टक छ, यसले पनि एउटा मुभ लिएला बिस्तारै। यसबाट राम्रो प्रोफिट भएपछि यसबाट सिफ्ट हुने कुरा बेग्लै छ होइन। ठुलो करेक्सन आएको छ, यसले पनि एउटा अपट्रेन्ड त लिनुपर्छ। अहिले बेला 500को मूल्यमा छ, लगभग 550-60सम्मको स्विङ त लिएला यसले पनि, यो एरियासम्मको, त्योभन्दा पनि माथि गयो भने त 600सम्मको मुभ लिन सक्छ। अहिले यति बेला यो दुईवटै स्टक फरक सेक्टरको भावनाले मैले सिएलआई पनि राम्रै देखेको छु। अब एचआरएलमा इन्ट्री लिनको लागि केही समय वेट गर्नु भन्छु है, मेरो सल्लाह चाहिँ। योगेन्द्र सरले एमडिबी रेसिस्टेन्ट भन्नुभएको छ, एमडिबीको रेसिस्टेन्ट हेरौँ है त। एमडिबीको 700तिर छ है सर, अब यो 700को एरिया हेर्न सक्नुहुन्छ, त्योभन्दा तलतिरै अब यो ट्रेन लाइनतिरैबाट फर्क्यो भने चाहिँ लगभग 680देखि 700को एरिया चाहिँ पहिलो रेजिस्टेन्स छ, त्यो एरिया वाच गर्नु होला है त। बाबुराम सरले तमोर बाइक कतिमा गर्दा हुन्छ सिस, युएईबाट हेर्दैछु भन्नुभएको छ। धन्यवाद हजुरलाई, हजुर युएईमा रहेर पनि मेरो भिडियो हेर्नु भएको छ, धेरै धेरै धन्यवाद हृदयदेखि नै। तमोरको बाई जोन अब यही 510तिरको एरिया सपोर्टको एरिया देखिन्छ है त। यो 500देखि 510को एरिया हेर्न सक्नुहुन्छ। अब यो स्विङमा यस्तो स्याडो तल आएको छ नि, हो यस्तो एरियातिर भोलिको दिनमा चाहिँ अहिले त सप्लाई नै देखिएको छ होइन। यहाँनिर फेरि भोलिको दिनमा स्विङ अलि तलबाट हामीले चाहिँ अर्डर राख्यौँ भने कहिलेकाहीँ स्विङ लोमा तल आउँदा म्याचिङ हुन्छ क्या, दुई तिनवटा अर्डर राख्नुपर्छ होइन। तलतिर तल्लो मूल्यबाट अर्डर राखेर गऱ्यौँ भने चाहिँ हामी अलिकति स्विङ लोमा परियो भने म्याचिङ भयो भने चाहिँ सस्तो मूल्यमा आफ्नो खातामा आउने हुन्छ। यो चाहिँ सकेसम्म अब त अब यो 495 500भन्दा तलतिर 500को एरियामा पायो भने बेटर, होइन भने 510को एरियामा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। फन्डामेन्टल राम्रो छ, 105को नेटवर्थ अनि इपिएस प्लस 8को छ। यो पनि 50 लाख पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक हुने डेट अलिकति परै छ, एउटा स्विङ चाहिँ आउन सक्छ इन्ट्रीको लागि यो 500देखि 510को एरिया हेर्न सक्नुहुन्छ। खिलबहादुर सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। टेक साइन्स नेपाल सर हुनुहुन्छ होला, प्रभु सेल टार्गेट भन्नुभएको छ, प्रभु हेरौँ है त। प्रभु पिआरपी प्रभुको सेल टार्गेट भन्नुभएको छ। अहिले के सेल टार्गेट हेर्नु सर, खै अब सपोर्टमा छ, बल्ल लिने एरियातिर देखिँदैछ। अब 230 यसको नजिकको रेजिस्टेन्स, अनि गएर 250तिरको चाहिँ टार्गेट राख्न सकिन्छ है त सर्ट टर्ममा। अझ धेरै नै कमेन्ट रहेछन्। मैले चाहिँ अब यो भिडियोमा यति नै गरौँ कि अब एक दुईवटा ल्याउँ। मिलन तिवारी सरले सिस्टर नमस्ते, इन्सुरेन्सबाट एसआरएलाई बाई गर्दा कस्तो होला भन्नुभएको छ। मैले एसआरएलाई अघि भनिसकेँ है, एसआरएलाई चाहिँ अलिकति हाई क्याप स्टक चाहिँ हो। यति बेला चाहिँ यसको अब अकुमुलेसन सुरु भएको चाहिँ देखिँदैन, एडीमा डिस्ट्रिब्युसनै देखिएको छ। अलिकति लङ टर्मको लागि तपाईँले सोच्नुहुन्छ भने मिड टर्मसम्म राख्न सक्नुहुन्छ भने चाहिँ ठिक छ, यो सपोर्ट नियरमै छ, 400देखि 410को एरिया बाईको लागि हेर्न सकिन्छ। तर चाहिँ छिट्टै मुभ आउनको लागि चाहिँ यो अलिकति हाई क्याप स्टक हो, अलिकति टाइम चाहिँ लाग्न सक्छ है। विक्रम सरले लभ रियाक्ट पठाउनु भएको छ, हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। Indra Rai, good evening ma'am, please Dordi र युएलबिएसएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मैले यो भ्याउँछु सक्छु कि भनेको यो कमेन्टहरू धेरै लामो हुने भयो भिडियो, यो एउटा कमेन्टलाई लिएँ, अरू चाहिँ म भोलिको भिडियोमा लिन्छु है त। दोर्दी मैले भनिसकेँ होला सायद, तलतिर मैले दोर्दीको एनालाइसिस गरिसकेको छु है सर। अनि दोर्दीको मैले यता कता गरिसकेको छु है। मैले चाहिँ अहिले कुन चाहिँ लिएँ भन्दा हजुरको दोर्दी बाहेक युएलबिएसएल लिएँ है त। युएलबिएसएल आज चाहिँ अब यसले राम्रो मुभ चाहिँ लियो होइन, अब मूल्य पनि बढ्यो, 9% मूल्य बढेको छ। अब भोल्युमसहित सपोर्टमा त आएको थियो होइन। अब यसलाई चाहिँ अब लो क्याप स्टक हो, अपरेटरहरूले अब यसलाई पनि चलाउने गर्छन्। सेन्टिमेन्ट पोजिटिभ नै देखियो, हजुरले हिजोको भिडियोमा सोध्नु भएको थियो। अब आज चाहिँ यसको सेन्टिमेन्ट पोजिटिभ भइसक्यो। यो सर्किट लागिसकेपछि यो माथि नै लिनुभन्दा पनि भोलिको दिनमा अलिकति कहिलेकाहीँ कस्तो हुन्छ भन्दा आजको दिनमा सर्किट लाग्यो, भोलि नेगेटिभ सर्किट लाग्ने सिनारियो पनि हुनसक्छ। अब यो माथि 10% बढिसकेपछि लिनुभन्दा पनि एउटा स्विङ लोमा तलतिर पाउनुभयो भने अब यदि 3200 तपाईँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने 3200 अनि त्योभन्दा पनि तल 3000तिर अथवा 3150 यो एरियातिर जति सक्यो तल पाइन्छ त्यो एरियातिर हेर्नु होला। छ भने चाहिँ होल्ड गर्नु, अब भोलिको स्विङ हेरेर अनि डिसिजन गर्न सकिन्छ है त। यसको पनि फ्लोर सिट हेरौँ है त, युएलबिएसएलको कुन चाहिँ ब्रोकरले आज उठायो। यसमा चाहिँ आज 62को रहेछ, 793 किता, यता 38ले चाहिँ 763 किता दिएको देखियो होइन। यति बेला चाहिँ विकली चार्टमा हेर्दा पनि 62 42को देखियो विकली चार्टमा, 2600 किता भने यता सेलिङ दिनेमा 3800, 7500 किता। हिजो अस्ति चाहिँ सेलिङ नै थियो भने आजबाट चाहिँ यसमा अलिकति अकुमुलेसन भएको हो कि जस्तो चाहिँ देखियो। अब मेरो सल्लाह चाहिँ छ भने होल्ड गर्नु, इन्ट्रीको लागि चाहिँ सकेसम्म यो अलिकति भोलि पर्सितिर, भोलि बढिहाल्यो भने पनि पर्सितिर फेरि करेक्सन त आउँछ नै, लगातार बढ्ने सम्भावना हुँदैन। एउटा करेक्सन पछि चाहिँ अथवा स्विङ लोमा तलतिर यही 3200 आज बढेको एरिया आजको क्यान्डलको लोतिर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। हवस् त आजको भिडियोमा यति गरौँ, भिडियो लामो भयो। यो भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै पनि सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।